के तपाईं छिटो धनी बन्न चाहनुहुन्छ? धेरै पैसा, सम्मान र सफल जीवन चाहनुहुन्छ? तर के तपाईंलाई थाहा छ? साँचो धन ब्याङ्क ब्यालेन्समा होइन, धर्म, सेवा र पुण्यमा लुकेको छ। आज म तपाईंलाई शास्त्रले बताएको गहिरो रहस्य बताउँदैछु, जसले जीवन नै परिवर्तन गर्न सक्छ। आज अधिकांश मानिस भौतिक दौडधुपमा हराइरहेका छन्। सबैको एउटै लक्ष्य, धनी बन्ने। तर मार्ग गलत रोजिँदा धन टिक्दैन। सम्पूर्ण वैदिक शास्त्रहरू जस्तै श्रीमद्भगवद्गीता र महाभारत स्पष्ट भन्छन्, धर्मबाट कमाएको धन मात्र स्थायी हुन्छ, अधर्मबाट कमाएको धन अन्ततः विनाशको कारण बन्छ। अब सोच्नुहोस्, यदि तपाईले 100 रुपैयाँ कमाउनुभयो भने कम्तीमा 5 रुपैयाँ सेवामा लगानी गर्नुहोस्। यदि 1000 कमाउनुभयो भने 50 वा 100 रुपैयाँ। कस्तो सेवा? मातापिताको सेवा, वृद्ध, बिरामी वा अपाङ्गको सेवा, साधु सन्त सेवा, गौ सेवा, भागवत सेवा, भोकाएको पशुपक्षीलाई खाना। याद राख्नुहोस्, सेवामा लगाइएको सानो अंश भाग्य परिवर्तन गर्ने बिउ हो। जब हामी निस्वार्थ सेवा गर्छौं, हाम्रो पूर्वजन्मका पापहरू नष्ट हुँदै जान्छन् र हाम्रो जीवनमा सुकृत, पुण्य जम्मा हुँदै जान्छ। त्यही सुकृतले अकल्पनीय अवसरहरू खोलिदिन्छ, सोचे भन्दा बाहिरको सफलता दिन थाल्छ अनि व्यक्ति स्वाभाविक रूपमा धनी बन्छ। हेर्नुहोस् इतिहास। धर्मको मार्गमा हिँडेका युधिष्ठिर महाराज 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास सहेर पनि अन्ततः राजसिंहासनमा विराजमान हुनुभयो। तर अधर्मको बाटो रोज्ने दुर्योधन विनाशमै समाप्त भए। यसले के देखाउँछ? धर्म कहिलेकाहीँ ढिलो देखिन्छ, तर अन्तिम विजय सधैँ धर्मकै हुन्छ। भगवान श्रीकृष्णले श्रीमद् भगवद्गीतामा स्पष्ट भन्नुभएको छ, जो मेरो शरणमा आउँछ म उसलाई सबै पापबाट मुक्त गर्छु। जहाँ सेवा हुन्छ त्यहाँ कृपा हुन्छ, जहाँ कृपा हुन्छ त्यहाँ लक्ष्मी स्थिर हुन्छिन्। धनी बन्नु भनेको केवल पैसा कमाउनु होइन, आत्मिक शान्ति, सम्मान र परम कृपा प्राप्त गर्नु हो। आजै संकल्प लिनुहोस्, आम्दानीको सानो अंश पनि सेवामा लगाउने। सायद सुरुवातमा कष्ट देखिएला, तर परिणाम अद्भुत हुनेछ। धर्म कहिल्यै हार्दैन, विजय सधैँ सत्य, सेवा र पुण्यकै हुन्छ। नमस्कार। यदि तपाईं यस्ता गहिरा आध्यात्मिक रहस्यहरू जान्न चाहनुहुन्छ भने अहिले लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् जय श्री कृष्ण।